पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजार स्थित राइजिङ स्टार स्पोर्टिङ क्लबले छैठौं अन्तर्राष्ट्रिय आमन्त्रित रवि गोल्ड कप आयोजना गर्ने भएको छ।
वाइ
मिक्लाजुङ 4 रवि बजारमा अवस्थित श्री दुर्गा माध्यमिक विद्यालयको खेल मैदानमा सञ्चालन गरिने उक्त आमन्त्रित रवि गोल्ड कप यही मिति 2081 साल 25 गतेदेखि 2082 साल वैशाख 1 गतेसम्म सञ्चालन गरिने आयोजक राइजिङ स्टार स्पोर्टिङ क्लबले गत फागुन 26 गते सोमबारका दिन पत्रकार सम्मेलन गरी जानकारी गराएको हो।
चैत्र।
रवि बजारको बुद्ध चोक नजिकै रहेको क्लबको कार्यालयमा आयोजित उक्त पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष वीरेन्द्र राईको अध्यक्षता रहेको थियो भने प्रमुख अतिथिका रूपमा मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमराज माखिम, विशेष अतिथिमा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा मिक्लाजुङ गाउँपालिकाका सामाजिक विकास समिति संयोजक अभिसन लाउती, अन्य अतिथिहरूमा वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार राई, वडा नम्बर 6 का वडा अध्यक्ष पूर्ण कुमार आङभुवाङ, पाँचथर जिल्ला फुटबल संघ तथा प्रदेश फुटबल संघका सदस्य सम्झना राई, राइजिङ स्टार स्पोर्टिङ क्लबका उपाध्यक्ष विशाल योगी, वाइवाई चौधरी ग्रुपका पाँचथर प्रतिनिधि सुजन श्रेष्ठ, राइजिङ स्टार स्पोर्टिङ क्लबका सदस्यहरू, खेलाडीहरू, पत्रकार लगायतको उपस्थितिमा औपचारिक रूपले पत्रकार सम्मेलन गरी क्लबका सचिव मदन राईले उक्त गोल्ड कपमा 8वटा टिमको सहभागिता रहने र विजेताले नगद रु 5 लाख प्राप्त गर्ने, उपविजेताले नगद रु 2,50,000 प्राप्त गर्ने र अन्य विधागत पुरस्कारहरू पनि रहने जानकारी गराउनु भएको छ। साथै उहाँले उक्त गोल्ड कपको विषयमा विस्तृत जानकारी गराउनु भएको छ।
यो छैटौं संस्करणमा हाम्रो प्रथम पुरस्कार पालिकाको प्रवक्ताजीले तपाईँहरूलाई भनिसक्नु भएको छ 5 लाख रुपियाँ गर्छ भने दोस्रो पुरस्कार 2.5 लाख रुपियाँ छ, 2,05,000 नगद छ। र सबै विधागत खेलहरूका विधागत शीर्षकहरूमा चाहिँ नगद पुरस्कारहरूको पनि व्यवस्था गरेको छ, जसलाई अहिलेसम्म कमिटमेन्ट अनुसार रवि दमक ट्याक्सी व्यवस्थापक होइन, रवि दमक ट्याक्सी व्यवस्थापकले यो विधागत पुरस्कारको नगद चाहिँ उहाँहरूबाट स्पोन्सर गरिसक्नु भएको कुरा आइसकेको छ, हामीसँग भइसकेको छ। र यो छैटौँ गोल्ड कपलाई प्रायोजक अहिले पहिलो प्रायोजन जस्तै यसलाई चाहिँ हामी मुख्य प्रायोजन पनि भन्छौँ, प्रबन्धक पछाडिको मुख्य प्रायोजक यो चाहिँ वाइवाई चौधरी ग्रुपको चाहिँ वाइवाईले हामीलाई स्पोन्सर गरेको छ। त्यसमा अब केही कुराहरू अझै प्राविधिक कुराहरू छलफल चलि नै रहे पनि अहिले मुख्य प्रायोजक चाहिँ हाम्रो वाइवाई नै हो। वाइवाईको प्रबन्धकजी पनि आउँदैछ, अहिले कुरा गरौँला। र यो खेलमा जम्मा 8वटा टिमहरू सहभागी हुनुहुनेछन्। 8वटा टिमहरू मध्येमा great light football club Ghana बाहिरको टिमहरूमध्ये, अनि युकेएफसी खरसाङ, अनि राइजिङ स्टार स्पोर्टिङ क्लब नै छ, यो पनि दार्जिलिङ नै हो है, इन्डिया नै हो। त्यहाँदेखि Sales club Siraha, BBFC Jhapa defending champion, अनि फेन्सेटर, अनि आठ कर्ण, यहाँ चाहिँ एउटा चाहिँ आठ कर्ण एफसी भन्ने चाहिँ हाम्रो यहाँकै एकजना पाँचथरकै एउटा क्लब हो, जो चाहिँ यसपालिदेखि उनीहरू पनि अब फुटबल क्षेत्रमा हामी पनि अघि बढ्छौँ भनेर अहिले रिक्वेस्ट गरेर चाहिँ हामीले उहाँलाई दिनुपर्ने एउटा कन्डिसन भनेर हामीले समेटेका छौँ र आयोजक गरेर जम्मा 8वटा टिमहरू रहेको छ।
उक्त गोल्ड कपको प्रमुख प्रायोजक रही गोल्ड कपको लागि रु 7 लाख वाइवाई चौधरी ग्रुपबाट सहयोग गर्ने र आफ्नो तर्फबाट रु 50,000 सहयोग गर्ने जानकारी गराउनुहुँदै वाइवाई चौधरी ग्रुप पाँचथरका प्रतिनिधि सुजन श्रेष्ठ।
गोल्ड कपमा हामीले चाहिँ लगभग हाम्रो मुख्य प्रायोजकमा नै बसेर काम गर्ने वातावरण उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यसमा। अब जस्तो कि हामीले यो राइजिङ स्टार स्पोर्टिङ क्लबलाई सिजी ग्रुपले अहिले यो जुन फ्ल्याक्सको आइटम भनौँ न, त्यसै टाइटलको आइटमहरू भयो है, यसको सम्पूर्ण जति पनि लागत लाग्ने खर्च हामी सिजी ग्रुपले यस राइजिङ स्पोर्टिङ क्लबलाई चाहिँ गरिदिने एउटा हामीले वातावरण मिलाएका छौँ। लगभग हाम्रो मोटामोटी 3 उकालै जान्छ भन्ने अनुमानित हिसाब हामीलाई लागेको छ।
वाइवाई चौधरी ग्रुपले पनि मुख्य प्रायोजक गरे तापनि म त्यसको एउटा यस पाँचथर जिल्लाको चाहिँ डिस्ट्रिब्युटर भएको हैसियतले फेरि पनि मेरो व्यक्तिगत तर्फबाट यस क्लबलाई आर्थिकली पुगेन भन्ने हिसाबले आजकै मितिमा म विभिन्न सङ्घ संस्थाबाट यहाँ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट सहयोग गरेर उहाँहरूलाई 50,000 रुपियाँ चाहिँ म उपलब्ध गराइदिने चाहिँ यहीँबाट घोषणा गरेको छु।
त्यस्तै गरी उक्त आमन्त्रित गोल्ड कपको प्रबन्धकको रूपमा रही प्रथम पुरस्कारका लागि रु 5 लाख पालिकाको तर्फबाट उपलब्ध गराउने जानकारी गराउनुहुँदै कार्यक्रमका विशेष अतिथि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा मिक्लाजुङ गाउँपालिकाका सामाजिक विकास समिति संयोजक अभिसन लाउती।
मिक्लाजुङ गाउँपालिकाको लागि एउटा गर्व गर्न लायक एउटा प्रतिष्ठाको विषय पनि हो। त्यो हिसाबले मिक्लाजुङ गाउँपालिकामा सञ्चालित यो दर्ता भएको एकमात्र क्लब राइजिङ स्टार स्पोर्टिङ क्लबले आयोजना गर्न लागेको यो छैटौँ संस्करणको गोल्ड कपको विषयमा विशेष गरेर आर्थिक विषयहरू रह्यो। आर्थिक विषयमा मिक्लाजुङ गाउँपालिकाले प्रथम पुरस्कारको रूपमा 5 लाख रुपियाँ मिक्लाजुङ गाउँपालिका कार्यपालिकाको निर्णयअनुसार प्रायोजन गर्ने भन्ने कुरा निर्णय भएको छ।
यसरी नै आफ्नै वडामा यति ठूलो खेलकुद कार्यक्रमको आयोजना भइरहँदा खुसी व्यक्त गर्दै वडाको तर्फबाट रु 1 लाख सहयोग उपलब्ध गराउने जानकारी गराउनुहुँदै मिक्लाजुङ 4 का वडा अध्यक्ष रामकुमार राई।
यो यसपछि तपाईँको यो गोल्ड कपमा चाहिँ विदेशी खेलाडीहरू पनि आउनुहुने, फेरि मिक्लाजुङ चारमै तपाईँको गेम हुने हुँदाखेरि मिक्लाजुङ चारले चाहिँ तपाईँको उहाँलाई स्वागतको लागि धेरै रकमले करोडौँले पनि तपाईँको पुग्दैन, तर त्यतिले पनि सम्मान गर्ने भनेर चाहिँ तपाईँको 1 लाख रुपियाँ चाहिँ राइजिङ स्पोर्टिङ क्लबलाई मिक्लाजुङ 4 नम्बर वडाले चाहिँ छुट्याइदिएका छौँ।
त्यस्तै गरी अर्का अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष पूर्णकुमार आङबुहाङले पनि सिङ्गो पालिकाको तर्फबाट साथै अन्य जनप्रतिनिधिको तर्फबाट बाँकी सहयोग रहने जानकारी गराउनुका साथै यस गोल्ड कप कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि राइजिङ स्टार स्पोर्टिङ क्लबलाई शुभकामना व्यक्त गर्नुभयो।
हामीले सिङ्गो गाउँपालिकाको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट पनि यहाँको राइजिङ स्टार स्पोर्टिङ क्लब का पदाधिकारीज्यूहरू, खेलकुदज्यूहरूलाई चाहिँ सफलताको कामना दिँदै जुन यो खेलभरि खेल सुरु भएपछि जुनसुकै ठाउँमा रहे पनि तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यसरी नै कार्यक्रमका प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिका अध्यक्ष अम्मराज माखिमले यो रवि गोल्ड कप सम्पन्न गराउनका लागि लगभग 48 लाख खर्च लाग्न सक्ने आयोजकको आकलनलाई मध्यनजर गर्दै पालिकाले गरेको सहयोग न्यून रहेको तर अन्य सहयोगी दाता तथा प्रायोजकहरूसँग थप समन्वय गरेर जाने बताउनु भएको छ।
48 लाखको बजेटको मोटामोटी हिसाब हामीले देख्न पायौँ। गाउँपालिकाबाट लगभग 5 लाख मात्रै हामीले दिने भन्ने खालका कुरा। यसमा प्रायोजन गर्ने जो सहयोगी हातहरूको धेरैभन्दा धेरै अपेक्षा हामीले गरेका छौँ, किनकि बजेटको भोल्युम अत्यन्तै थोरै, हिसाब धेरै आएको छ। यसमा कसरी लानुपर्छ, यो कार्यक्रम कसरी सफलतापूर्वक सम्पन्न गराउनुपर्छ भन्ने कुरामा कार्यपालिकामा स्वयं हामी लगभग यहाँ 4 जना बसेका छौँ, जम्मा 16 जनाको रूपमा यो कुरा, यो आजको जो हिसाब र यो गेमलाई सफल पार्नको निम्ति कसरी जानुपर्छ भन्ने कुरा कार्यपालिकामा छलफल गर्छौँ र जति पनि यो गेमलाई सफल पार्नको निम्ति प्रायोजन गर्नुहुने दाताहरूलाई सकेसम्म हामी सहयोगको अपेक्षा सँगसँगै सहकार्य गरेर जानुको लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नेछौँ।
कोभिडका कारण लामो समयसम्म स्थगित गरिएको उक्त गोल्ड कपलाई पुनः यसपटकदेखि सञ्चालनमा ल्याएको जानकारी गराउँदै कार्यक्रमका सभाध्यक्ष राइजिङ स्टार स्पोर्टिङ क्लबका अध्यक्ष वीरेन्द्र राईले यस आमन्त्रित गोल्ड कपलाई सफल पार्न सहयोग गरिदिन हुन मिक्लाजुङवासी लगायत छिमेकी गाउँपालिका वासीलाई समेत अनुरोध गर्दै उक्त पत्रकार सम्मेलन कार्यक्रमको समापन गर्नुभयो।
र यो कोभिडको कारणले गर्दा हाम्रो खेल स्थगित रहेको थियो। त्यसलाई यो हामी 2081 सालको चैत 25 देखि सुरु गरेका छौँ। 25देखि लिएर फाइनल 82 1 गते हुँदैछ। र यो खेल भव्य र सभ्य सम्पन्न गर्नको लागि यस मिक्लाजुङ गाउँपालिका, फाक्पोङथुम, तुम्बेवा, फाल्गुनन्दा जस्तै मोरङ, मिक्लाजुङ जति पनि हुनुहुन्छ खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूले तपाईँहरूले आफ्नो ठाउँदेखि हेरेर भए हुन्छ कि जस्तै सहयोग गरेर हुन्छ कि तपाईँहरूले यो खेललाई सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुन भन्दै अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।